झन्डै 1000 पृष्ठको त्यो प्रतिवेदनको फोटोकपी गर्नु त परको कुरा, लम्सालले पाना समेत पल्टाउन दिएनन्। तर फ्रन्ट साइज हेर्ने बहानामा पत्रकारले बीचको एउटा पाना पल्टाउने भ्याए।
Extreme Energy Drink.
त्यो पल्टाइएको एक पाना यस्तो थियो जसमा देशको एउटा कहाली लाग्दो चित्र देखिन्थ्यो। त्यहाँ दुईजना प्रभावशाली सांसदको विवरण थियो। भन्सार छुटको सुविधामा प्राप्त प्राडो गाडी बेचेर आएको अकुत पैसाले उनीहरूले काठमाडौँमा कसरी घर जग्गा जोडे भन्ने प्रमाण थियो त्यो पानामा। 2053 सालमा एक सांसदले 11,50,000 रुपियाँमा भन्सार छुटमा ल्याएको प्राडो गाडी 23,50,000मा व्यापारीलाई बेचेर बानेश्वरमा जग्गा किनेको उल्लेख थियो त्यस पानामा। अर्का सांसदले त्यही लाभ प्रयोग गरेर काठमाडौँमा घर नै बनाएका थिए। बहुदलकालीन मन्त्री, सांसद र उच्च कर्मचारीको सम्पत्तिको नालीबेली त्यसरी नै केलाइएको थियो। तर लम्सालले ती सांसदको नाम नलेख्न बाचा गराए, किनभने अदालतको आदेश थियो, त्यसलाई मान्नै पर्ने बाध्यता थियो। अब यहाँनिर प्रश्न उठ्छ, 2063 भदौ 27 गते सर्वोच्च अदालतले नै त्यो प्रतिवेदन सार्वजनिक गर्न किन रोक लगायो त?